हामीले आफ्नो हितमा चाहिँ कसैले झुक्दा पनि नझुक्ने, भुक्दा पनि नभुक्ने भन्छु मैले, कसैलाई चिडाउँदा पनि नचिडाउने र कसैले चाहिँ अनावश्यक ढङ्गले चाहिँ त्योसँग चाहिँ लम्पसार पनि नपर्ने, त्यो नीति अपनाउन सक्यौँ भने भारत र चीन दुइटैसँग सम्बन्ध बढाएर अगाडि जान सकिन्छ। तर हामीसँग चाहिँ के भयो भनेदेखि यो सुरुदेखि नै अङ्ग्रेजहरूको पालादेखि नै हाम्रा सीमाका केही विवादहरू छन्, खास गरी सुदूरपश्चिममा महाकाली नदीको चाहिँ सिमाना भनेर त भन्यो, तर महाकाली नदीको मुहान कुन हो भन्ने कुरो त्यो त्यति बेला राम्रो टुङ्गो लागेन। त्यसो भएको हुनाले त्यो सीमा सम्बन्धी विवाद पहिलेदेखि पनि छ र अहिले हालसालै फेरि चिनिया विदेश मन्त्री भारत गएको बेलामा लिपुलेकबाट भारत र चिनले द्विपक्षीय व्यापार गर्ने भन्ने जुन सम्झौता उनीहरूले गरे त्यो फेरि विवादमा आएको थियो। यो त पहिलेदेखिको विवादको विषय थियो। त्यसैले त्यो सीमा विवाद, खुला सिमानाको विवाद, हाम्रो चाहिँ आर्थिक चाहिँ लेनदेन व्यापार सम्बन्धी चाहिँ प्रश्न, पारवहन सुविधा सम्बन्धका कुरा, यस्ता विषयमा चाहिँ समग्र ढङ्गले नै वार्ताबाट हल गरौँ भनेर मैले नै इपिजी भन्ने एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षका चाहिँ विज्ञहरूलाई राखेर तिनको सुझाव लिएर फेरि राज्यले निर्णय गर्ने भन्ने मैले जुन सुरुवात गरेको थिएँ त्यसलाई पूर्णतामा पुर्याउन सकिएन। अब दुवै पक्ष कसो कति कमजोरी हो दुवै पक्षले बुझ्ने कुरा हो।